देख्नु भएको छ घरहरू सबै होमस्टे हो गाइस। यहाँ चाहिँ सुतेको मात्रै एक रातको मात्रै 5000 लिन्छ है गाइस। यसो त छैन।
कफी है गाइस, यो चाहिँ मेरो स्पोन्सर है यो चाहिँ।
Hello everyone, so new day new भिडियोमा हजुरलाई स्वागत छ सुनती पावर भ्लगमा गाइस। सो अहिले चाहिँ हामी यो के भन्छ ठाउँ
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
आइपुगेको छु कसम टाँसीको अब यो रोशन यो गाउँको होइन के भन्छ प्लेसहरू चाहिँ तपाईँहरूलाई भिडियोमा देखाउने छु गाइस। सो ब्याकग्राउन्ड दामी देखिरहेको छ नि होइन, दामी छ, यस्तो दामी छ गाइस। क्यामेरा बिल्कुल छ। सो अहिले चाहिँ हामी प्रिचिङको क्रममा यो टाँसी गाउँ आइपुगेको छु। टाँसी गाउँमा हामी प्रचारको क्रममा शिविरको लागि। सो यहाँको बिमारीहरू के कस्तो छ हामी बुझ्नेछु, भिडियोमा अपडेट आउनेछ गाइस। सो भिडियोलाई हेर्दै गर्नुहोला। ल गाइस, अब चाहिँ हामी टाँसी गाउँ अगाडि रहेको छ। टाँसी गाउँमा अब हाम्रो टिमहरू चाहिँ अब आफ्नो भाग पम्पलेट लिएर हामी विभाजन भएर छुट्टिनेछौँ। हाम्रो चेलीले लिनु भइसकेको छ आफ्नो भाग, हाम्रो सरले हाम्रो चेलीले बाँड्दै हुनुहुन्छ।
मैले चाहिँ हजुर लिइसकेको छु पम्पलेट।
बिल्कुल यो मेरो रह्यो। अनि यता हाम्रो प्रकाश सर उहाँसँग रहेछ बिल।
उहाँसँग सेयर गर्नु।
अब हामी टाँसी गाउँ गए यो देख्दै हुनुहुन्छ यो माथि डाँडा हाम्रो सरले देखाउँदै हुनुहुन्छ लोकेसन। हामी जाने नै छौँ। ल अब चाहिँ हामी पुरै पक्रिनु न यो। अब चाहिँ हामी टाँसी गाउँको यात्रा सुरु हुँदैछ गाइस। सो let's move, अगाडि हामी बढ्न चाहन्छौँ। बढौँ गाइस। ल हाम्रो दुईटा दोस्तहरूले हामीलाई स्वागत गरिसकेको छ, टाँसी गाउँलाई welcome गरिसकेको छ हाम्रो सरहरूले।
नामै लाग्छ है यहाँनिर चाहिँ।
उहाँले नाम पनि उहाँ बाहुन बाजेले नाम पनि उहाँ जुराइसक्नु भइसकेको छ।
उहाँहरूले टिपेर घर लगिसक्नु भएको छ,
ल हेलो,
उहाँहरूले घर लगिसक्नु भएको छ।
ल यस्तै छ हाम्रो टाँसी गाउँ। यो चाहिँ दोकान रहेछ तर बन्द रहेछ गाइस। टाल्चा भोटे टाल्चा ड्याङमै हानेर रहेछ। यसो रेड बुल कोकहरू चाहिँ यहाँ दिँदो रहेछ बाहिरबाट यार।
खानुहुन्छ भने हजुरहरूले मलाई सम्पर्क गर्नु। के खानुहुने? रेड बुल, कोक, पुरानदाना, सिकुटी।
अनि के हो त्यो 19 चाहिँ?
औ चाइनिज फुड रहेछ नि।
ल ए गाइस, हामी चाहिँ लगभग हिँडेको चाहिँ 3 घन्टा ज्यादा भइसकेको छ है। हल्का हल्का भोक लागिसकेको अवस्था। अब चाहिँ यहाँ चाहिँ हामी थोरै बिस्कुटलाई अब यहाँ खाजाको रूपमा लिन लागेको छौँ होइन। अब अरू छैन, बिस्कुटै हो हाम्रो लागि एकदम।
कति ठुलो छ के थाहा, कति ठुलो छ के थाहा।
3 घन्टा हुनु लागेछ होइन? 3 घन्टा अलिक भएको छैन है, 2.5 घन्टा भयो होला, 2.5 घन्टा भयो छैन,
3 घन्टा भइसक्यो।
3 घन्टामा चाहिँ आइपुगिने रहेछ।
2 2.5 घन्टा,
तर हाम्रो हिँडाइ चाहिँ गाइस एकदम रफ्तार थियो क्या। 3 घन्टा चाहिँ अलिक भएको रहेछ, सरी होइन, 2.5 घन्टा चाहिँ पुरै लाइभ भइसकेको छ।
3 घन्टा पुरै लाग्यो होइन।
तर नहिँड्ने मान्छेहरूलाई 3 घन्टा पनि ज्यादा लागिरहेछ हाम्रो अनुभवमा चाहिँ होइन, किनभने
पानी खाऊँ न।
ए
हामी रफ्तारमा आएको। हेर्नु न अब हाम्रो सर मिसहरूको अनुहारै उज्यालो छैन त, अनि अँध्यारो छ यार। यति घामको प्रकाश खोजेर पनि मैले भिडियोमा देख्दा नि अझै अँध्यारो छ यार। अनि कतिको चाहिँ हिँड्नेछ भन्ने कुरो चाहिँ अनुहारबाट थाहा पाइहाल्छ क्या। ल अब हाम्रो लगभग हामी गाउँ चाहिँ आइसक्यौँ। उहीँ अलिकति रुखहरूले छेलिरहेको छ, त्यहीँ हो। अब हामी पुरै
नखाने तपाईँको भाग पनि खाइदिएँ।
Okay sir. So त्यही हो, अब हामी गाउँभित्र छिर्नु छिर्नु लागिसक्यो। एक दुई घर चाहिँ हामीले हानिसक्यौँ गाइस। गाउँभित्र चाहिँ छिरेर पुरा हान्नु बाँकी नै छ। अपडेट चाहिँ आउनु नै छ, हेर्दै गर्नु होला होइन, किनकि अब फेरि मैले पनि चारो चेप्नु पर्ने हुन्छ। मैले चेपेन भने फेरि भिडियो कसले गरिदिने, भिडियो गर्ने साउन्ड लोमा आउँछ गाइस। मैले पनि चेप्नु पर्दाखेरि गाइसहरूले खाइसक्नु भइहाल्छ क्या। सो त्यही हो, भिडियो एकछिन राखौँ है। हेलो गाइस, सो अहिले चाहिँ हामी टाँसी गाउँको एकदम हाम्रो मकालु हिमाल जाने ट्र्याकिङहरूको चाहिँ यहाँ होमस्टे रहेको रहेछ। यो ब्याकग्राउन्डमा चाहिँ पुरा यो जति पनि देख्नु भएको छ घरहरू सबै होमस्टे हो गाइस। यहाँ चाहिँ सुतेको मात्रै एक रातको।
5000 लिन्छ नि गाइस। हामीसँग त छैन नि अनि बस्नुलाई यार। तर पनि घुम्नु चाहिँ पाइँदो रहेछ सित्तैमा होइन। हामी घुम्दैछौँ, हेर्दैछौँ, एकदम दामी छ जग्गाहरू। मलाई चाहिँ मन पर्यो गाइस, तपाईँहरूलाई मन पऱ्यो कि परेन भिडियोमा चाहिँ कमेन्ट चाहिँ आउनु पऱ्यो कि, अरू कुरा थाहा छैन मलाई। कमेन्ट चाहिँ दिइहाल्नु। दामी छ है ठाउँ। ल रमाइलो लाग्यो। यताको दृश्य हेरौँ गाइस, सुन्दर छ क्या माकुसुम, यति सुन्दर छ कि कति सुन्दर, कति सुन्दर। यो सुन्दर, यो प्राकृतिकको मैले बयान गरेर बयान गर्न सक्दिनँ, त्यति धेरै सुन्दर छ। आमा एकदम दामी छ है। सो त्यही हो गाइस, अब यता मन्त्रीको गाउँहरू फेरि हामी जानु नै बाँकी छ। हामीले प्रिचिङ गर्ने क्रममा यहाँ आइपुगेको छौँ, अझै केही घरहरू बाँकी रहेछ, हामी गरिनेछौँ। सो गाइस अपडेट चाहिँ हामी दिइराख्छौँ तपाईँहरूलाई। अहिलेलाई भने भिडियो यहीँ राखौँ। गाइस हामी चाहिँ अहिले सबै गाउँहरू चाहिँ हामीले भ्याइसकेको अवस्था। हाम्रो अगाडि हुनुहुन्छ अहिले हामीलाई गाइड गर्दै हुनुहुन्छ प्रकाश सरले, हाम्रो अरुण सर हुनुहुन्छ पछाडि, अनि साथै पछाडि फेरि हाम्रो हुनुहुन्छ के हो नामै बिर्सिन्छु म चाहिँ फेरि यार, सिलाङ सर। अनि फेरि म छु यता। अब हाम्रो सरले यता मम्मीलाई पम्पलेट दिएर भन्दै हुनुहुन्छ। राम्रो छ है ठाउँहरू, जे होस् राम्रो छ।
राम्रो छ, कस्तो
हाम्रो सोच एकदम अघि नानाले हामीलाई होइन गाइस जुस दिनुभयो, त्यो जुसले लागिसकेको छ सरलाई, झ्यापमा बोल्दै हुनुहुन्छ, झ्याप चाहिँ हुनु हुँदैन है, अरू कुरा त्यस्तै हो, झ्याप चाहिँ हुनु हुँदैन गाइस है।
जुस दिनुभयो। झ्याप चाहिँ हुनु हुँदैन है गाई, झ्याप चाहिँ जुस खाएर झ्याप चाहिँ हुनु हुँदैन।
मान्छे चाहिँ पुरै झ्यापमा छ नि त हौ अनि यार। ल त्यही हो गाइस, अपडेटहरू चाहिँ जाने। टाँसी गाउँ चाहिँ हामीले भ्याइसकेका छौँ। हाम्रो चेलीहरूसँग अहिले भर्खर भेट भएको हामी। एकदम। अब हामीले टाँसी गाउँ भ्याइसकेर अब हामी फर्किँदैछौँ गाइस। एकदम सुन्दर रहेछ क्या यो पुल, यो चाहिँ सिमाना पर्दछ टाँसी गाउँको चाहिँ गाइस होइन। अब यो पुल उता कटेपछि अर्कै गाउँ। हाम्रो साथीहरू चाहिँ पुरा यहाँ बिगार गर्न खोज्दैछ हौ टोलीहरू त। अनि यहाँ हट होइन हौ, दामी छ। सो त्यही हो, धेरै सिँढीहरू चढ्यो क्या आज यसपालि चाहिँ। ए तेरिका फोनै हल्यो हौ। ल टोली एकदम खुसी छ जस्तो छ। अब सिँढीबाट माथि चढ्नुपर्ने हुन्छ। सो त्यही हो गाइस, टाँसी गाउँलाई छोडियो त होइन गाइस,
यस गाइस, छोड्यो छोड्यो टाँसी।
टाँसी गाउँ छोडियो। अब हामी जाँदैछौँ, कतातिर जाँदैछौँ हामी अहिले?
सेदुवा।
सेदुवा। ल सो त्यहाँ गाइस टाँसी गाउँलाई अब बाई बाई, फेरि हामी भेट हुने नै छौँ। अहिले हामी आएर ठहरै थकाइ मारेको अवस्था, सबै यात्राकै भइसक्नु भएको छ अनुहारहरू।
माफ माग्दैन नि फेरि भगवान्।
रिल्याक्स।
Cool down, cool down.
ल थकाइ हल्का हल्का छ, त्यति धेरै छैन गाइस, हल्का त हुनु पर्यो नि। मान्छेको शरीर थकाइ लागेन भने त फेरि मान्छे नै होइन होला नि त फेरि।
Coffee, coffee guys.
एकदम गाइस
चिया पनि किनेको जस्तो भएछ भने किन एकछिन
हामी चाहिँ अहिले
होइन, त्यो एउटा माइती जस्तो
के ठाउँ पऱ्यो यो त?
माइतीहरू जस्तै दिएको नि
टाँसी गाउँ। टाँसी गाउँको हामी लोकल चिया खाँदैछौँ गाइस अहिले चाहिँ। कस्तो
एकदम दामी।
अन्त मेरो ड्युटी
तातो छ नि है?
हजुर, कति बजी छुट्टी?
एकछिन खै सर
4 बजी हुन्छ यहाँ। पिण्डमा अलिक ल्याउँ कि हौ
होइन,
यहाँ चेस खोइ त हो गाइस,
चेस भएन है, चेस भएन, चेस कफी है गाइस।
चेस।
यो चाहिँ मेरो स्पोन्सर है, यो चाहिँ
यो चाहिँ
मेरो स्पोन्सरमा कफी चाहिँ गाइसहरूलाई चट्ट।
हो, किनकि तपाईँकै बोली बिग्रिएको छ यहाँ।
गर्ने मान्छे बिचरा
हाम्रो नानाले दिइरहनु भएको है हामीलाई त।
पोलेर पोल्यो नि।
सबै खुसी छन् हो अनि सित्तैमा खानु पाउँदा त यार।
के भयो, स्पोन्सर मेरो हो नि त।
ल सो गाइस, अहिले चाहिँ हामी टाँसी गाउँको एकदम लोकल चाहिँ खाइरहेको छौँ।
मेरो हो नि त।
अनि थोरै जाडोमा एकदम तातो तातो नानाले दुःख गरिदिनु भयो, बनाइदिनु भयो, नानालाई धेरै धेरै धन्यवाद।
स्पेसल स्पोन्सर हामीले
सो अनि आजको भिडियो भ्लग चाहिँ एन्डिङ गर्नु जाँदैछु गाइस। सो सम्पूर्ण मित्रहरूलाई सपोर्ट गर्दै हुनुहुन्छ, अझै गर्नु होला, हजुरहरूलाई गर्ने म छँदैछु नि होइन। सो एकअर्कामा सपोर्ट गरेर अगाडि बढ्नुपर्छ गाइस भन्दै। सो सम्पूर्ण मित्रहरूलाई लभ you all, Jay Prem, bye bye.
एक दिन पार्टी हुन्छ र हाम्रो दिप्स
सुन्नुभयो नि, त्यसपछि तपाईँहरूको सपोर्ट चाहिन्छ गाइस। ल त्यही हो।
सब्सक्राइब लाइक पनि चाहिन्छ।